अहिले हामीले राजनैतिक दलहरूको बीचमा पनि केही छलफल सुरु गर्यौं र आजको यो छलफल सबै सरकार, राजनैतिक दल, निजी क्षेत्र र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू समेत र विज्ञहरू समेत भएर यो छलफल मेरो दृष्टिमा त्यही हाम्रो विगतदेखि कहाँ हामी फेलियर भएका छौँ, कहाँ हाम्रा लिमिटेसन र कमजोरीहरू छन्, कहाँ हामीले सुधार गर्न आवश्यक छ भन्ने कुरा पत्ता लगाउने, त्यो इन्भेस्टिगेसन गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग मानेको हो मैले यसलाई। त्यसकारण जुन गम्भीरताको साथ विभिन्न कोणबाट यहाँ विचारहरू प्रस्तुत भए, म हृदयदेखि नै खुसी भएको छु। साँच्चै नै हामीले आउने दिनमा हाम्रो नीति कार्यक्रमहरू बनाउँदा हामीले कहाँ बढी ध्यान दिनुपर्छ, कहाँ जोड दिनुपर्छ र बजेट निर्माण गर्दा र अर्थतन्त्र सुधारको निम्ति हामीले ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्ने कुरालाई आजको बैठकले राम्रैसँग चाहिँ यहाँ प्रस्तुत गरेको छ। यद्यपि यो पर्याप्त छैन, यति एउटै बैठकले यहाँ माधवजीले अघि राख्नु पनि भयो, अझ एक दिन दुई दिन लगाएरै यस खालको छलफल भयो भने अझ राम्रो हुन्छ भन्नुभयो। तर पनि मैले यसलाई एउटा सुरुवात मानेको छु, सुरुवात ठानेको छु र यस्ता छलफलहरू अलि समय लिएर गर्नुपर्छ। आज यहाँ प्रमुख प्रतिपक्षी दलको नेताहरू आइपुग्नु भएन, तर प्रमुख प्रतिपक्षी दलको नेतासँग कुरा चाहिँ भएको थियो। उहाँ कार्यक्रममा बाहिर भएको हुनाले म आउन ढिलो हुन्छ भनेर उहाँले खबर पठाउनु भएको थियो र अहिले मेरो भेट हुँदैछ, फेरि हामी भेटेर फेरि छलफल पनि गर्दैछौँ। त्यसकारण प्रमुख प्रतिपक्षी दल पनि यो प्रक्रियामा सहभागी भएरै आएको छ, हामीले छलफल गरिराखेकै छौँ। त्यसकारण यो सर्वपक्षीय सर्वदलीय चाहिँ जो छलफल भयो, यो सुरुवातलाई निरन्तरता दिने मेरो गत सालको कमिटमेन्ट जे पार्लियामेन्टमा गरिएको छ त्यसैको कन्टिन्युएसन मैले ठानेको छु र यहाँहरू सबैले जुन गम्भीरताको साथ विचार राख्नुभएको छ त्यसले धेरै ठुलो मद्दत गरेको मैले महसुस गरेको छु। यहाँहरूले दिनुभएका सुझावमा म र मलाई लाग्छ हामी दुईजना उप प्रधानमन्त्री सरकारका पनि यहाँ छौँ, मान्य मन्त्रीजीहरू पनि हुनुहुन्छ, मुख्य सचिव सचिवजीहरू हुनुहुन्छ, मुख्यमन्त्रीहरू पनि हुनुहुन्छ, सबैले हामीले सुनेका छौँ र तिनको कार्यान्वयन गर्न अझ गहन छलफल र विश्लेषण जरुरी हुन्छ। हामी सरकारमा त्यो तपाईँहरूका सुझाव टिप्पणीलाई अझ गम्भीरतापूर्वक छलफल गरेर कार्यान्वयनतिर लाने प्रयास हाम्रो हुनेछ। अर्थतन्त्रको अवस्थाका बारेमा सामान्य जानकारी लिने, दिने र तत्कालका लागि कार्यान्वयन गर्नुपर्ने र गर्न सकिने विषयहरूको बारेमा एकरूप बुझाइ बनाउने उद्देश्यले पनि यो बैठक आयोजना गरिएको हो। किनकि हाम्रा बुझाइहरूमा अर्थतन्त्र साँच्चै नै भयानक सङ्कटमा हो कि अर्थतन्त्र सामान्य गतिमा चलेको छ तर दबावमा चाहिँ छ है, यति हल्का ढङ्गले लिन हुँदैन भन्ने हो कि या अर्थतन्त्र धेरै राम्रो छ, हामीले धेरै चिन्ता लिनुपर्ने कुरा छैन भन्ने हो भन्ने बारेमा जसरी आयो, यथार्थमा हामीले अहिले पनि अर्थतन्त्र दबावमै छ नेपालको, हामीले गम्भीर रूपले लिनुपर्ने नै छ, समीक्षा गर्नुपर्ने नै छ। तर अर्थ मन्त्रालयबाट तथ्याङ्कसहित प्रस्तुत भएका विषयहरू र राष्ट्र ब्याङ्कको गभर्नर समेतले तथ्याङ्कसहित प्रस्तुत गरेका विषयहरूले हामी फेरि भयानक सङ्कट भन्ने होइन, हामी सुधार उन्मुख, प्रगति उन्मुख छौँ है भन्ने नै निष्कर्ष मलाई लाग्छ आजको सबै छलफलबाट त्यो बन्न गयो। अब तर यति छलफल हुँदाहुँदै पनि हामी फेरि अरू छलफल आवश्यक छ भन्नेमा पनि हामी सबै पुग्यौँ। विभिन्न कोणबाट यो छलफलको सुरुवात राम्रो भयो, यसले एउटा राम्रो सन्देश दिन्छ। अब देशमा सरकार, राजनीतिक दलहरू र सबै निजी क्षेत्र लगायत सबै सङ्घ संस्थाहरू पनि अर्थतन्त्र सुधार गर्नको लागि आफ्नो ठाउँबाट योगदान गर्न तयार छन् भन्ने एउटा राम्रो सन्देशको सुरुवात आजबाट भयो भन्ने मैले ठानेको छु र आज यसलाई पनि एउटा महत्त्वपूर्ण थालनीको रूपमा, सुरुवातको रूपमा मलाई लाग्छ नेपाली जनताले यो आजको छलफल र आजका निष्कर्षहरूलाई धेरै नै गम्भीर रूपले लिनेछ र भरोसा गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिई सदुपयोग गरेका, बैंक तथा वित्तीय संस्थाबाट ऋण लिई सदुपयोग गरेका तर आर्थिक शिथिलताका कारण ऋण भुक्तानी गर्न समस्या भएका ऋणीहरूको हकमा नेपाल राष्ट्र बैंकले अध्ययन गरी ऋण भुक्तानीमा सहजीकरण गर्नेछ। मलाई लाग्छ यो निर्णयले ऋणीहरूलाई धेरै ठुलो राहत दिनेछ भन्ने मैले विश्वास लिएको छु। केही महिना यता बैंकको ब्याजदर क्रमशः घट्दै गएको छ, तर पनि यो उच्च नै भएकोले नेपाल राष्ट्र बैंकले बैंक दरको सम्बन्धमा अध्ययन गरी पुनरावलोकन गर्नेछ भन्ने पनि आजको छलफलको एउटा निष्कर्ष बन्न गएको मैले महसुस गरेको छु। सहकारी क्षेत्रको समस्या समाधानका लागि गठित कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयनको चरणमा छ र यसले दिएका सुझावहरूमध्ये सहकारीको नियमन गर्न छुट्टै विशिष्टीकृत संस्था तत्काल गठन गर्ने प्रक्रिया अघि बढाइनेछ। अमा ख सहकारी क्षेत्रको बचत तथा ऋणको सुरक्षण गर्न एक कोषको स्थापना गरिनेछ। ग सहकारीहरूलाई नियमनको दायरामा ल्याई यस क्षेत्रको समस्या 6 महिनाभित्र समाधान गरिनेछ भनेर तीनटा बुँदामा यसलाई टुङ्ग्याउन पनि यो छलफलको निष्कर्ष मानेको छु मैले। लघुवित्त संस्थाबाट लिएको ऋण भुक्तानीलाई सहजीकरण गर्न, एउटा कुरा यहाँ प्रष्ट भयो कि ऋण लिएपछि तिर्नुपर्छ, जसले जबरजस्ती ऋण नतिर्ने कुरा गर्छ त्यसले संविधान, ऐन, कानुन, मूल्य मान्यता तोड्छ, उसमाथि राज्य कडाइपूर्वक प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि हामी सबैको भनाइ आयो। बेइमानी गर्ने र अनैतिकतालाई छुट दिन सकिँदैन भन्ने भयो भने आजको छलफलको साथसाथै मैले अहिले भर्खरै भनेको निष्कर्षमा पनि र अहिले यो लघुवित्त संस्थाबाट लिएको ऋण भुक्तानीलाई सहजीकरण गर्ने, अब बिचरा ऋण लियो, इमान्दारितापूर्वक लियो, चाहिँ गर्दा गर्दै अर्थतन्त्रको शिथिलताको कारण अरू थुप्रै कारणले जेन्युनली उसलाई तिर्न गाह्रो भयो भने नेपाल राष्ट्र बैंकले त्यसको पनि अध्ययन गरी सहजीकरण गर्नेछ। 5 कर प्रणालीमा सुधारका लागि गठित आयोगको सुझाव समेतका आधारमा लगानी र उत्पादन मैत्री हुने गरी राजस्व संरचनामा सुधार गरिनेछ। 6 केही ठुला पूर्वाधार आयोजना कार्यान्वयन गर्ने गरी नेपाल सरकारले निर्णय गरिसकेको छ। त्यसमध्ये क बुढी गण्डकी जलविद्युत आयोजनाको स्रोत जुटाउने कुराबारे क्याबिनेटबाट महत्त्वपूर्ण निर्णय भएको छ र छिटै अब बुढी गण्डकी शिलान्यासको चरणतिर अगाडि जाँदैछ। ख कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अगाडि बढाउने बारे पनि मन्त्री परिषदबाट निर्णय भएको छ। हामी सबैलाई थाहा छ यो चाहिँ साँच्चैको गेम चेन्जर प्रोजेक्ट हुनेछ। 10,800 मेगावाटको एउटै र सबभन्दा सस्तो प्रोजेक्ट हुनेवाला छ। यो विषयमा मैले हाम्रा दुवै छिमेकी देशहरूमा जाँदा पनि यसको बारेमा मैले कुरा गरेको छु, अमेरिका जाँदा पनि, र अहिले अध्ययनै गर्नको लागि पनि एडिबी सहयोग गर्न तयार भएको कुरा पनि चाहिँ आइराखेको छ। जे भए पनि जोइन्ट भेन्चरमा यस खालको ठुला परियोजना अगाडि बढाउने कुरा पनि हामीले गरेका छौँ। माथिल्लो अरुण जलविद्युत आयोजनाको लागि लगानी जुटाउने प्रक्रिया अगाडि बढी नै सकेको छ। अर्थ मन्त्रालय यसमा गम्भीर रूपले लागिराखेकै छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अघि बढाउन विज्ञहरूले दिएको सुझाव कार्यान्वयन गर्ने निर्णय पनि सरकारले गरिसकेको छ। 3वटा क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय पनि सरकारले गरि नै सकेको छ। सार्वजनिक खरिद कानुन बमोजिम खरिद सम्झौता भई चालु अवस्थामा रहेका ठेक्काको म्याद थप का सम्बन्धमा 2080 असार 21 गते जारी आदेश कार्यान्वयन गर्न परेको अप्ठ्यारो समस्यालाई तत्काल समाधान गरिनेछ। निर्माण व्यवसायीको भुक्तानी हुन बाँकी दायित्व तत्काल भुक्तान गर्न आवश्यक व्यवस्था मिलाइनेछ। पुँजीगत खर्च वृद्धि गर्न सरकार गम्भीर छ। बढी पुँजीगत बजेट भएका मान्य मन्त्रीहरू र सचिवहरूलाई यसमा गम्भीर हुन म यहीँबाट विशेष निर्देशन पनि जारी गर्न चाहन्छु। मुख्य कुरा जनताको मनोबल उकास्ने कुरा हो र आर्थिक र वित्तीय सुशासन कायम गर्ने कुरा हो। यहाँ एउटा कुरा धेरै वक्ताहरूले गम्भीर रूपले उठाउनुभयो, यति बेला जनताको मनोबल उठाउन आवश्यक छ। आर्थिक अवस्थाको बारेमा अलिकति एउटा त गलत नेरेटिभ पनि भाष्य पनि बनाउन खोजिएछ, सब चिज सिद्धियो, सब पार्टी खतम छन्, सब सरकार खतम छन् भन्ने खालको प्रचारबाजीले पनि गरे होला। तर त्योभन्दा पनि हामीले आफ्नो आर्थिक र वित्तीय सुशासन कायम गरेर जनताको विश्वास जित्ने कुरालाई उच्च प्राथमिकतामा राख्नु पर्दछ। म यसको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। सङ्घीयताबारे पनि यहाँ कुरा उठ्यो। के कुरा सत्य हो भने हामीले जस्तो परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ र जस्तो व्यवस्था गऱ्यौँ, त्यो व्यवस्था गर्दा आवश्यक पर्ने ऐन कानुनहरू नहुँदा प्रदेशहरूले जुन सक्रियताको साथ जनताको सेवा गर्नुपर्ने हो त्यो परिस्थिति बनेको छैन। चाहे त्यो प्रहरी समायोजन ऐन बनेर पनि कार्यान्वयनमा गएको छैन, अनि सङ्घीय निजामती ऐन भर्खर तयार चाहिँ भएको छ, अब सदनमा प्रस्तुत हुने प्रक्रियामा छ, अनि सङ्घीय शिक्षा ऐन जस्ता कुराहरू चाहिँ सदनमा छ, तर त्यो टुङ्गिने प्रक्रियामा मात्रै छ। यी ऐनहरू बनाएपछि मात्रै प्रदेशले आफ्नो सम्पूर्ण सरकारको हैसियतमा काम गर्ने अवस्था आउँछ र उसले आफ्नो प्रभावकारिता देखाउन पाउँछ। अन्यथा चाहिँ संविधानले गरेको व्यवस्था अनुसार प्रदेशलाई र स्थानीय तहलाई अधिकार दिन कन्जुस्याइँ गर्ने र पुरानै सिस्टम चलाउन खोजियो भने पक्कै पनि त्यहाँ त दुर्घटना बाहेक अरू हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यसमा पनि सरकार गम्भीर छ र छिटै यी ऐनहरूको व्यवस्था गरेर प्रहरी समायोजन ऐन अहिले गृह मन्त्रालयसँग प्रधानमन्त्री कार्यालयको गम्भीर छलफल भइराखेको छ। छिटोभन्दा छिटो प्रहरी समायोजन ऐन कार्यान्वयनतिर लैजाने बारेमा हामी लागिराखेका छौँ र यी दुईटा ऐनहरू एउटा संसदमा जाने प्रक्रियामा छ र एउटा चाहिँ गइसकेको छ। त्यसलाई ठिक ढङ्गले पारित गर्ने र त्यसबाट चाहिँ कामहरूलाई अझ प्रभावकारी प्रदेशहरूलाई बनाउनेतिर नै सरकारको जोड छ। म मान्य मुख्यमन्त्रीजीहरूलाई पनि आश्वस्त रहन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको आक्रोश आवेग मलाई थाहा छ, तर सरकार पनि यसमा गम्भीर रूपले नै लागिरहेको छ, यो जानकारी पनि म गराउन चाहन्छु। सरकार र निजी क्षेत्रबीच निरन्तर संवाद गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको सरकार र निजी क्षेत्र बीच निरन्तर संवाद गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको उद्योग वाणिज्य प्रवर्धन संवाद परिषदको नियमित बैठक गरी यसलाई क्रियाशील बनाइनेछ। अघि एफएनसीसीआईको।